Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक राजनीतिमा कुरा गर्छौँ र खास गरिकन पछिल्लो समयमा चाहिँ नेकपा एमाले राजनीतिक कारणले, त्यसमा पनि पूर्व राष्ट्रपति जो चाहिँ नेकपा एमालेको पूर्व उपाध्यक्ष समेत हुनुहुन्थ्यो, उहाँले आफ्नो पार्टीमा फर्किएर फेरि सक्रिय चाहिँ राजनीति गर्ने जुन इच्छा दर्शाउनु भएको थियो, उहाँको त्यो इच्छालाई चाहिँ पार्टीले, नेकपा एमालेको नेतृत्व पङ्क्तिले पुरै चाहिँ उहाँलाई चाहिँ निषेध गरेको अवस्था छ र उहाँको जुन चाहिँ एउटा सङ्गठित सदस्य छ त्यसलाई समेत पार्टीले चाहिँ खारेज गरेको अवस्था छ र त्यसको चाहिँ त्यस पछाडि पूर्व राष्ट्रपतिज्यूले सार्वजनिक रूपमा चाहिँ नेकपा एमालेको पूर्व उपाध्यक्षको रूपमा पत्रकार सम्मेलन आयोजना गरेर उहाँले आफ्नो पार्टी सदस्यता कसैले पनि खारेज गर्न नसक्ने भन्ने चाहिँ एउटा आफ्नो सार्वजनिक भनाइ राख्नु भएको छ। नेकपा एमालेको यो प्रकरण पछाडि पार्टीमा भएका अरू घटनाक्रमहरू सँगसँगै नेपालको समसामयिक राजनीति, अहिलेको सरकार जो आफै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गरिराख्नु भएको छ, यो सरकारको काम कारबाही लगायतका विषयमा कुराकानी हुनेछन्। हामीसँग नेकपा एमालेको नेत्री हुनुहुन्छ, केन्द्रीय सदस्य, पूर्व सांसद समेत रहनुभएकी नविना लामा हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई एकदमै।
धन्यवाद, नमस्ते।
नेकपा एमालेमा यो पछिल्लो प्रकरण जुन चाहिँ पूर्व राष्ट्रपतिज्यू तपाईँहरूकै पूर्व उपाध्यक्ष समेत हुनुहुन्थ्यो, उहाँले पार्टीमा आउने, पार्टीमा आएर फेरि चाहिँ सक्रिय रूपमा राजनीति गर्ने र हिजो त्यही पार्टीले जुन ठाउँमा पठायो अर्थात् राष्ट्रपति बनायो त्यही पार्टीमा आएर सेवा गर्छु भन्ने उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। उहाँलाई पार्टीमा आउने बाटो चाहिँ लगभग बन्द भयो होइन?
अब बन्द भनेर पार्टीको एउटा निर्णय चाहिँ भएको हो। अहिले तत्कालीन रूपमा उहाँलाई सङ्गठित सदस्य नदिने भन्ने कुरा चाहिँ केन्द्रीय कमिटीको बैठकले एउटा चाहिँ निर्णय चाहिँ भएको हो। अब तर उहाँले त्यो कुरालाई चाहिँ अब पार्टीले नेतृत्व छलफल पनि गर्नुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
यो जुन निर्णय भएको छ अर्थात् अहिले तत्काल तपाईँहरूको केन्द्रीय समितिको बैठकले जसरी उहाँलाई तत्काल एमालेको काममा नफर्कने अर्थात् सक्रिय रूपमा उहाँलाई पार्टीमा इन्भल्भ नगराउने भन्ने हिसाबले उहाँको सङ्गठित सदस्यतालाई समेत खारेज गरिएको जुन अवस्था हो, यसमा पुनर्विचार हुन सक्छ भन्ने यहाँलाई चाहिँ लाग्छ?
मलाई चाहिँ लाग्छ, किनभने
तर त्यो सम्भावना जस्तो नेतृत्व पङ्क्ति र अरू जिम्मेवार नेताहरूको त्यो शैलीबाट त त्यो प्रष्ट भइराखेको छैन नि त।
होइन, अब यस्तो हुन्छ, अब कुन बेला के हुनुपर्छ भन्ने कुरा चाहिँ नेतृत्वले पनि अलिकति गहन रूपमा यसको बारेमा बुझिरहनु भएको छ। समाजमा के यो कुराले कति चाहिँ के अरे चाहिँ सकारात्मक र नकारात्मक चाहिँ प्रश्नहरू उब्जेको छ भन्ने कुरा नेतृत्वले एकदमै पर्दा बाहिर बसेर पनि विश्लेषण गर्नुभएको छ। त्यसकारण उहाँ पार्टीकै एउटा चाहिँ लिडरसिपबाट दुःख कष्ट सङ्घर्ष हरेक चाहिँ तपाईँको चाहिँ भुक्तभोगी भएर पार गरेर आउनुभएको व्यक्तित्व हो र पार्टीले त्यहाँसम्म पुरा कुरो पनि हामी सबैले एउटा चाहिँ गणतन्त्रको प्रतीक रूपमा उहाँलाई सम्मान गर्छौँ।
हजुर
तर भइदियो के भने उहाँ सक्रियता आउने, तर कसरी आउने भन्ने कुरा चाहिँ अब नेतृत्वले छलफल गरेर आउनुपर्ने, नेतृत्वसँग छलफलको केही कुराहरू तारतम्य नमिल्या हो कि यो कुरामा आज चाहिँ छलफलको निष्कर्षहरू ननिकाल्दै अब यो खालको अलिकति पार्टी केन्द्रीय सदस्य अगाडि चाहिँ त्यस्तो अलिकति निर्णयहरू अलिकति यो हो है भन्ने कुराको अलिकति हामी जस्तो केन्द्रीय सदस्यमा पार्टीको एजेन्डामा कसरी बोल्ने के गर्ने भन्ने कुरामा अलिकति कमी कमजोरी चाहिँ अब राष्ट्रपतिज्यूको तर्फबाट पनि यता पार्टीको तर्फबाट पनि यो दुइटै नहुनु पर्थ्यो।
हजुर हजुर
यो परिस्थिति अनुसार चाहिँ त्यो चाहिँ नहुनु पर्थ्यो भन्ने कुरामा चाहिँ मेरो आफ्नो धारणा हो।
अहिलेको जुन परिस्थिति बनेको छ त्यो परिस्थिति नआउनु पर्छ,
तर अहिले पनि केही बिग्रेकै चाहिँ छैन, किनभने नेकपा एमालेमा लाखौँ लाख नेतृत्वहरू जन्माएको एउटा चाहिँ तपाईँ पार्टी हो, त्यसमा कुनै दुई मत छैनन्।
हजुर
आज देशी विदेशी समाजका प्रत्येक राजनीतिक चेतना र राजनीतिक दलहरूलाई एमालेको नेतृत्व पङ्क्तिप्रति उहाँहरू एकदम जस्केको, तर्सेको, अनि त्यसपछि नेतृत्व सारा एमाले चाहिँ देशै कब्जा गर्छ कि भन्ने चाहिँ उहाँहरूलाई एउटा चाहिँ एउटा एमालेप्रतिको कमी कमजोरी कहाँ पाउँछ भनेर पनि यो खालको चाहिँ एउटा मिडिया, यो खालको राजनीतिक बहसको रूपमा भएको, यो चाहिँ त्यो एमाले भित्रको डाइनामिक, एमाले भित्रको नेताहरूको एउटा चाहिँ पोटन्सी होइन, नेकपा एमालेको नेताहरू कार्यकर्ता बिच चाहिँ अलिक पावर शक्तिशाली रहेछ भन्ने कुराले पनि यो देखाएको हो जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो पूर्व राष्ट्रपति अर्थात् उहाँले एमालेमा आउने इच्छा गर्नुभयो, अहिले एक किसिमको परिस्थिति बन्यो, तपाईँले भने जस्तो अझै पनि केही हुनसक्छ कि भन्ने एउटा सम्भावना त होला भन्ने देखिराख्नु भएको छ।
हजुर,
तर अध्यक्षज्यू र अरू जिम्मेवार नेताहरूको जुन किसिमको चाहिँ उहाँहरूको अभिव्यक्तिहरू आइराखेको छ र कार्यशैली प्रधानमन्त्रीज्यूले बालुवाटारमा केन्द्रीय सदस्यज्यूहरूलाई बोलाएर जुन निर्देशन दिनुभएका कुराहरू आइराखेका छन्, त्यो हिसाबले त राष्ट्रपतिज्यूको लागि त्यस्तो बाटो त केही देखिया जस्तो अब पार्टीको वैधानिक बाटो अर्थात् पार्टीको लाइनमा त त्यो देखिँदैन नि त फेरि।
यस्तो हो, पार्टी अध्यक्षसँगै यो देशको राष्ट्रपति भयो, उहाँले कतिपय कुरा चाहेर पनि नचाहेर पनि पार्टीको नेतृत्व, जिम्मेवार नेतृत्वहरूसँग, कार्यकर्तासँग भेट्ने कुरामा अलिकति पातलै छ नि, यो सत्य कुरा हो। तर के हो भन्दाखेरि अहिले भर्खरै बैठक सकेर विभिन्न के अरे दूर दराजबाट, भूगोलबाट, जिल्लाबाट नेताहरू यो केन्द्रीय कमिटीको बैठकमा भाग लिन आउनु भएको छ। त्यसले गर्दा उहाँले त्यो बिचमा भूगोलको अवस्था के छ, अस्ति मात्रै सकेको यो चाहिँ बजेटहरूको बारेमा के कस्तो भयो होइन, अब किनभने उहाँले त के अरे चाहिँ मध्य पहाडी लोकमार्ग लगायतका तपाईँको उलागी मार्ग लगायतका थुप्रै विकासका गौरवको योजनाहरू त उहाँले उ गरेर हो नि त, के अरे चाहिँ आफै अध्ययन भ्रमण गरेको हो।
हजुर।
त्यो कुराले कस्तो छ, लगायतका पार्टीभित्रको यो खालका विभिन्न खालका कार्यकर्ताले परेका नकारात्मक असरहरू होला, त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई भेट्छु भन्ने कुरा एउटा राख्ने स्वाभाविक पनि हो, अस्वाभाविक होइन।
हजुर।
अनि सँगसँगै अब चाहिँ अब राष्ट्रपतिज्यूको कुराले पनि उहाँ सबैभन्दा एकदमै घनिष्ठ सम्बन्ध, राजनीतिक वर्गीय सम्बन्ध कोहीसँग भयो भने आजको मूल नेतृत्वमा भएको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मासँगै चाहिँ पूर्व राष्ट्रपतिज्यूको हो। त्यसले गर्दाखेरि यो हजुर हजुर,
हिजोको दिनमा एकअर्कालाई सहयोग गर्दै नै अगाडि बढ्नु भएको उहाँहरूको इतिहास कम्तीमा देखिन्छ नि त त्यो त होइन?
यो त एकदमै इतिहासले नै भोगिन्छ। त्यसकारण यो परिस्थितिमा अनि के अरे चाहिँ कुन तामा कसरी यो एउटा पार्टीको महान अभियानमा, पार्टीको 84 को मिसनमा अनि पार्टीको एउटा सुखी नेपाली समृद्ध नेपालसँगै चाहिँ अब समाजवादको एउटा मार्गमा हुँदै साम्यवाद, हामी कम्युनिस्ट पार्टीले एउटा सुन्दर एउटा सपना दिएको एउटा डेस्टिनेसन भनेको चाहिँ हाम्रो चाहिँ त्यो समाजवाद, त्यो साम्यवाद, त्यो कसरी मैले म मेरो तर्फबाट सहयोग गर्न सकिन्छ।
हजुर।
म सक्रियमा राजनीतिमा आउँछु, मेरो एकदम फिजिकल्ली म फिट एन्ड फाइन छु म भन्ने कुरा उहाँले राखिरहेको कुरा चाहिँ यो चाहिँ नकारात्मक छैन, यो मेरो व्यक्तिगत कुरा हो।
हजुर।
त्यसकारण यो कुरामा चाहिँ उहाँलाई एउटा चाहिँ सहभागिता ढङ्गले पार्टीको यो लामो दूरीको यात्रामा चाहिँ उहाँलाई पनि सहभागी गर्दा चाहिँ त्यसको गरिमा चाहिँ बढ्छ जस्तै मलाई लाग्छ।
हजुर। तर एउटा बहस त के पनि छ भनेदेखि हिजोको दिनमा यहाँ पनि पार्लियामेन्टमा हुनुहुन्थ्यो होइन, जस्तो राष्ट्रपति अर्थात् चाहिँ मुलुकको सबैभन्दा सर्वोच्च पद होइन, त्यो पदमा पुगिसकेका व्यक्तिहरू, त्यो पदमा पुगेका व्यक्ति चाहिँ साझा व्यक्ति हुन्छन् र त्यहाँ पुग्दै गर्दाखेरि जुनै पनि दलमा हुनुहुन्छ उहाँहरू त्यो दलको सदस्यता त्यागिकन त्यो पदमा उहाँहरू जाने हो र त्यो साझा पद हो।
हजुर हजुर
सम्पूर्ण 3 करोड नेपालीको चाहिँ एउटा भनौँ न एउटा साझा चाहिँ राष्ट्रपति हो, उपराष्ट्रपति हो भन्ने जुन बुझाइ छ नि, त्यस्ता व्यक्तिहरू अर्थात् त्यो पदमा पुगिसक्नुभएका उहाँहरू चाहिँ फेरि फर्किएर एक्टिभ पोलिटिक्समा, यो मेन स्ट्रिमको पोलिटिक्समा आउँदा जुन गरिमा उहाँहरूसित हुने गरिमा त एक ठाउँमा होला, तर त्यो सर्वोच्च पदकै गरिमा चाहिँ कस्तो हुन्छ, त्यसमा असर गर्छ भन्ने पनि डिबेट त भएको छ नि त होइन?
हजुर, होइन, यस्तो हुन्छ, हामी चाहिँ एउटा सहमति सहकार्य हुँदाखेरिको कुरा चाहिँ एउटा कुरा भयो होइन। अब जस्तै तपाईँको संविधान सभाको अध्यक्ष होइन, अब भनौँ न चाहिँ हाम्रो पार्लियामेन्टको के अरे चाहिँ सभामुख जस्तो अनि मन्त्रीहरू, अब यस्ता साझा पदहरूमा आउने कुरा चाहिँ अब कतिपटक को मान्छे आउने भन्ने कुरा चाहिँ एउटा कानुनसँग पनि जोडेको, देशको गरिमा, देशको मूल कानुन अनि चाहिँसँग जोडेको, किनभने हामी त अहिले गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा प्रतीकको रूपमा हामीले राष्ट्रपतिलाई एउटा सम्मान गर्ने पद हो नि त।
हजुर। स्पिकर सभामा। एकदमै
यो त प्रणाली एउटा चाहिँ सँग पनि जोडेको भए हुनाले उहाँले त्यो पदमा आइसकेपछि अब पोलिटिकल पार्टीमा आउँदाखेरि त त्यो उहाँको यो जुन खालको पर्सनालिटी छ त्यो पर्सनालिटीमा चाहिँ जुन ढङ्गले सम्मान पनि गर्न सक्दैन नि त, किनभने कहिले यस्तै त भने समाजका धेरै विविध पक्षहरू छन्, विविध वर्गहरू छन्, हो त त्यो वर्गहरूको आफ्नै खालको चाहिँ त्यसको चाहिँ मुद्दाहरू छन्, त्यो वर्गको आफ्नै समुदाय छन्।
एकदमै। होइन, एक्टिभ पोलिटिक्समा आउनु भयो भने त हार जित हुन्छ, गाली गलोज हुन्छ, सबै कुराहरू हुन्छ नि।
त्यसले गर्दा यो व्यक्तित्वमा ठेस लाग्न सक्छन् दलका नेताहरूलाई। अहिले सोसियल मिडियामा के अरे विभिन्न चाहिँ ठाउँहरूमा राजनीतिक इन्डाइरेक्ट डाइरेक्ट त गाली गरेको छ।
हजुर।
त्यस्तो व्यक्तिलाई, त्यस्तो हामीले सम्मान गरेको व्यक्तिलाई किन चाहिँ अब हामीले चाहिँ पार्टीमा रिटर्न गर्ने, नगर्दा राम्रो हुन्छ भनेर चाहिँ 90% केन्द्रीय सदस्यहरूको एउटा सकारात्मक बहस चाहिँ भयो र त्यो सकारात्मक बहसलाई नै पार्टी अध्यक्षले कन्क्लुजन गरे हो के। उहाँले त अब के अरे चाहिँ कन्क्लुजन त गर्नु पर्यो होइन। अब त्यहाँ चाहिँ अब के त्यो हुने, अब त्यस कारण चाहिँ अब यसलाई अब हामीले चाहिँ अब यसलाई पार्टीको एउटा चाहिँ एउटा यसलाई सकारात्मक पक्षबाट लिएर अब फेरि पनि अब अधिवेशन आउँदैछ, विधान सम्मेलनहरू आउँदैछन्, त्यो बेलामा चाहिँ अब के हुने कुरा चाहिँ भविष्यको लिडरसिपले नै गर्ने कुरा भयो होइन, अब त्यही मूल नेतृत्वले गर्ने कुरा भयो। त्यसले गर्दा अहिलेको केन्द्रीय कमिटीको बैठकबाट चाहिँ उहाँलाई अहिले यो खालको चाहिँ समय परिस्थिति होइन र अहिले उहाँलाई यत्तिकैमा राखौँ भन्ने कुरा चाहिँ निर्णय भयो।
हजुर। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी र नेपालको जुन अहिलेको संविधानले व्यवस्था गरेको राष्ट्रपति उपराष्ट्रपति पद छ, जस्तो नेकपा माओवादी केन्द्रले त तत्कालीन चाहिँ उपराष्ट्रपतिज्यूलाई जिम्मेवारीमा नै फर्काइसक्नु भएको छ।
हजुर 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 हजुर।
तर यस्ता जिम्मेवारीमा पुगेका व्यक्तिहरू एक्टिभ पोलिटिक्समा फर्किनु हुन्छ कि हुँदैन होला भन्ने नविना लामाज्यूको चाहिँ व्यक्तिगत विचार यसमा के छ?
मेरो चाहिँ यस्तो छ, किनभने यो ओहदामा पुगेको व्यक्तित्वहरूले होइन पोलिटिक्समा फेरि आउँदाखेरि चाहिँ मैले अघि नै भने संविधानको सम्मानको कुरा अनि हामीले गणतन्त्रको एउटा अनि त्यसपछि उहाँहरूले जिम्मेवारीको कुरा कतिचोटि कति व्यक्तिले चाहिँ के अरे चाहिँ त्यो बस्ने भन्ने कुरामा चाहिँ उहाँहरूले अलिकति यो एउटा चाहिँ बहसको विषय, यो एउटा चाहिँ राजनीतिक एकदमै यो दुइटै कोणबाट आउने, कोही चाहिँ अब पदमा बसिराख्न आउने हो कि त्यो पावरको एक्सर्साइज गर्न आउने हो कि भन्ने एउटा तर्क छ।
हजुर। फेरि नैतिकता पनि आउला क्या त्यहाँनिर।
अर्को कुरो चाहिँ समाजमा अहिलेको एकदम जल्दो बल्दो इस्युहरू छ, यसलाई चाहिँ एड्रेसिङ गर्दै अब हामीले चाहिँ समृद्धिको दिशामा देश अगाडि बढ्दैछ, समाजवादको दिशामा अगाडि बढ्छ, विश्वको एउटा शक्तिशाली मुलुकमा हामी नेपाललाई पनि एउटा प्रस्तुत गर्न सक्छौँ भनेर एउटा इन्टरनेसनल नेसनल रूपमा उहाँहरूले लिडरसिप गरेको हुनाले त्यो दुइटै कोणबाट चाहिँ उहाँहरूले त्यो हेरे हो कि जस्तो पनि मेरो आफ्नो व्यक्तिगत धारणा छ। तर लिडरसिपमा आउने भन्ने कुरा चाहिँ त्यो पावरमै बस्नुपर्छ भन्ने पनि छैन क्या, किनभने पार्टी आस्था र विचारकोबाट गाइडेड हो होइन। हरेक मान्छेले हरेक पार्टीमा आस्था लिने विचारलाई चाहिँ एउटा आत्मसात गरेर त्यो पार्टीभित्र छिर्ने कुरा त हुन्छ नै। त्यसले गर्दा त्यसमा कति सुविधा लिने, कुन पोजिसनमा गएर चाहिँ त्यसले चाहिँ एउटा फेरि पनि अब हुन्छ नि सुविधा र पावरको एक्सर्साइज गर्ने भन्ने कुरामा चाहिँ हामीले एउटा राजनीतिक बहसको विषयमा पनि बढाउनुपर्छ। यो कुरा अहिले हामीले सुरुवात गरेको छ भन्ने कुरा हाम्रो पार्टीले फिलिङ भएको छ। त्यसकारण अन्तमा चाहिँ मेरो कुरा के हो भन्दाखेरि उहाँले चाहिँ अब म चाहिँ उमेरको कारणले अब अरू कारणले हरेक जोड्दा पनि अस्ति पत्रकार सम्मेलनमा पनि म चाहिँ अब नेकपा एमालेको कुनै पद होइन कुनै प्रतिष्ठा भन्दा पनि अब म चाहिँ एउटा साझा रूपमा एउटा पार्टीको एउटा निष्ठा भावनाले हिजो पनि म पार्टीमा एक्टिभ भावनाले म काम गर्छु है र अन्यमा परेको चाहिँ के त्यस्ता कार्यकर्ताहरू पनि उहाँहरूको बारेमा गर्छु भने नराम्रो कुरा चाहिँ लागेन।
हजुर। हजुर।
त्यो कुरा मेरो व्यक्तिगत धारणाबाट चाहिँ मैले अब बुझ्नु पर्दाखेरि चाहिँ। तर अहिलेको सन्दर्भमा नेकपा एमालेको मूल नेतृत्व त्यसको एउटा सिङ्गो एउटा चाहिँ पार्टीको नेतृत्वको विकल्प खोज्ने चाहिँ बेला होइन, किनभने यसको विकल्प भनेको कमरेड केपी शर्मा ओली हुनुहुन्छ र उहाँले नै उहाँको यो मिसन 84 सम्म जानको निम्ति र यो मिसन 84मा पार्टीको एउटा दिशा एउटा कार्य दिशा बोकेर बोक्न सक्ने क्यापेसिटी, योग्य व्यक्तित्व, एउटा अद्भुत शक्तिको धनी या सबै विपक्षहरूलाई पनि अब प्रहार गर्ने चाहिँ उहाँको एउटा शक्ति छ, यो एकदम डाइनामिक शक्ति छ। त्यो चाहिँ अहिलेको नेकपा एमालेको नेतृत्व अपरिहार्य उहाँ नै हो।
भनेपछि अब यहाँहरूको अब यो भदौ 20-22 मा विधान अधिवेशन पनि हुँदैछ, त्यो पछाडि 6 महिना अर्थात् अर्ली महाधिवेशन हुने सम्भावना अलिक प्रबलै देखियो।
हजुर,
त्यो हिसाबले गर्दाखेरि अब केपी शर्मा ओलीज्यू चाहिँ एमालेमा नेक्स्ट अर्को कार्यकालका लागि पनि अध्यक्षका रूपमा अनच्यालेन्ज जस्तै होइन, अध्यक्षमा उहाँलाई च्यालेन्ज गर्ने मान्छे पनि अब भीमरावलहरू जस्ता व्यक्तिहरू पनि छैनन् भनेपछि लगभग उहाँ चाहिँ सर्वसम्मतै हुने जस्तै देखियो होइन त।
एकदमै। त्यहाँ चाहिँ पार्टीमा कोही जिम्मेवार साथीहरूले चाहिँ तोकेर जाउँ भन्ने कुराको पनि एउटा बहस सुरु भएको थियो, सुरु भइसकेको थियो।
त्यो बहस पनि सुरु भइसक्यो नि त। हजुर।
तर कुरो के हो भने हामी यो विधान सम्मेलन हो, यो विधान सम्मेलनमा नेकपा एमालेलाई कसरी चाहिँ हामी जनताको बिचमा एउटा लोकप्रिय पार्टी छ, यसको एउटा इतिहास, एउटा चाहिँ यसको हाम्रो चाहिँ एउटा गरिमा छ, यसलाई हामीले पुनर्ताजा दिँदै अब नेकपा एमाले मिसन 84मा हामीले कस्तो चाहिँ पार्टी बनाउने, कस्तो कमरेडहरूको जिम्मेवारी के बनाउने, हाम्रो संरचनाहरू कस्तो हुने, केन्द्रीय कमिटी, जिल्ला तह, अनि तपाईँको महाधिवेशन होइन, पार्टी सदस्य, अनि त्यसका तमाम खालका चाहिँ यो इन्स्टिट्युसनल सम्बन्धी संरचना सम्बन्धीको बहस हो।
हजुर। हजुर।
त्यसले गर्दा यसको चाहिँ मुख्य कुरा भनेको चाहिँ अब मिसन 84मा हामीले पार्टीलाई योभन्दा थप प्रगति गर्ने, हामी एकल बहुमत ल्याएर एकदमै आफ्नो एउटा चाहिँ एक वर्ष आफ्नै नेकपा एमाले नै यो सरकार चलाउने भन्ने कुराको एउटा शानदार विजय बनाउनको निम्ति नेकपा एमाले अगाडि बढ्नेछ। त्यसको लागि नेतृत्व को भन्ने कुरा चाहिँ प्रधान हुन्छन्। तर यसको बेलामा कोही प्रतिद्वन्द्वी आउनुपर्छ आउनु पर्दैन भन्ने कुरा चाहिँ आजको वस्तुस्थितिले के भन्छ भने नेकपा एमालेका नेतृत्वहरू एकदम सक्षम र के हुनुहुन्छ, लामो पृष्ठभूमि सङ्घर्षबाट आउनु भएको 101 कमरेडहरू हुनुहुन्छ, त्यसकारण म नाम तोक्न चाहँदैन। तर त्यो भित्रबाट पनि यो वर्षलाई चाहिँ यो एउटा चाहिँ महाधिवेशनलाई हामीले चाहिँ मिसन 84को आम निर्वाचन पनि भइरहेको हुनाले यो निर्वाचन अगाडिको महाधिवेशनमा चाहिँ नेतृत्व सहमतिको हुनुपर्छ होइन, त्यो नेतृत्व सहमतिको हुनुपर्छ।
अनि केपी शर्मा ओलीज्यूको त विकल्पै रहेन नि।
अनि त्यसरी उहाँको विकल्पमै छैन भन्ने कुरा चाहिँ हामीले पनि चाहिँ यो कारण छ, यसको राजनीति धेरै कारणहरू छन्, अब त्यो कारणतिर म धेरै कोट्याउन चाहन्न।
हजुर।
तर नेकपा एमालेलाई बनाउनको निम्ति, नेकपा एमालेको मिसन पुरा गर्नको निम्ति र नेकपा एमाले यो राष्ट्र र यो देशको एउटा चाहिँ राष्ट्रियताको, एउटा देशभक्ति आन्दोलनको, एउटा लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति पनि र विपक्षहरू अहिले देश विदेशले हल्ला गर्दैछ, मान्छेहरू ठगी मान्छेहरूले चाहिँ के अरे चाहिँ देश चलाउँछु भन्ने कुरामा विभिन्न खालका हस्ताक्षरहरू सङ्कलन हुँदैछ अनि देश विदेशका श्रमजीवी जनताहरूलाई चाहिँ भ्रम फिचाइरहेको छ।
हजुर।
अर्को कुरा राजा आऊ देश बचाऊ भन्ने खालका निकै खालका चाहिँ कुराहरू राजनीतिक रूपमा छिराउँदैछ। यसले अर्को खालको चाहिँ एउटा विभिन्न दृष्टिकोणबाट मान्छेलाई चाहिँ के के हो त लोकतन्त्रमाथि भन्ने खालको पनि के छ। त्यसले गर्दा यो बेलामा भनेको हाम्रो अध्यक्षको अनिवार्य उपस्थिति, अनिवार्य नेतृत्व, उहाँको चाहिँ यो नेकपा एमालेको अहिले हामीले विकल्प चाहिँ खोज्नु छैन भन्ने कुरा हाम्रो साझा र नेकपा एमालेको एउटा चाहिँ नेतृत्वप्रतिको एउटा चाहिँ हाम्रो विश्वास र एउटा निर्णय जस्तो चाहिँ भएको कुरा चाहिँ।
हजुर। विश्वास। त्यही त, अब उहाँकै नेतृत्वमा अहिले सरकार पनि छ, 1 वर्ष 13 महिना अहिले चाहिँ चलिसकेको अवस्था छ।
हजुर,
यो सरकार चल्दै गर्दाखेरि यो सरकारमाथि भइराखेका प्रहार र यो क्याबिनेटमा रहनुभएका जो चाहिँ उहाँका सहयात्री भनौँ होइन, प्रधानमन्त्रीको क्याबिनेटमा रहनुभएका चाहिँ क्याबिनेट मिनिस्टर्सहरू जो चाहिँ मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको कार्य सम्पादन अर्थात् पर्फर्मेन्सको विषयमा पनि काफी प्रश्नहरू उठिराखेका छन् र धेरैजना मन्त्रीहरू, केही मन्त्रीहरूको त अब धेरै प्रकरणहरू सार्वजनिक पनि भइराखेका छन्।
ठिक भन्नु
यो चाहिँ के हो?
हो,
यसमा करेक्सनको जरुरी छैन?
एकदम जरुरी छ। किनभने यो मुलुकको चाहिँ एउटा हामी एउटा समावेशी लोकतन्त्रको युग हो। यो चाहेर पनि नचाहेर पनि यसलाई फराकिलो, यसलाई बलियो र यसलाई जनताको बिचमा साझा निष्कर्ष निष्पक्ष ढङ्गले सुशासनको एउटा क्याम्पेनर चाहिँ हाम्रो चाहिँ नेतृत्व, हाम्रो सरकार र हाम्रो सरकारले त्यसको एउटा व्यवहारिक ढङ्गले यो प्रष्ट ढङ्गले जानुपर्छ। त्यसकारण कसले गल्ती गरे कसले गरेन भन्ने कुरा, कसले भ्रष्टाचार गर्ने कसले भ्रष्टाचार गर्ने कुरा भन्ने चाहिँ एउटा चाहिँ त्यसको एउटा अनुसन्धान, त्यसको एउटा चाहिँ प्रमाणहरूले पनि बताउँछन्। त्यसकारण हामीले लुकाएर मेरो नेता राम्रो छ, मेरो पार्टी राम्रो छ, मेरो नेताले गरेको छैन भन्ने कोणबाट म छैन। एउटा अनुशासनको दायरामा बस्नै पर्छ जिम्मेवारी मान्छे भएपछि, र उहाँहरूले सही ढङ्गले निष्पक्ष ढङ्गले कानुनको आधारमा उहाँहरूलाई निष्पक्ष ढङ्गले अनुसन्धान गरेर दोषीलाई कारबाही गर्नुपर्छ। यो लोकतन्त्रको विधिलाई सम्मान गर्ने हो भने, नेपालको संविधानलाई सम्मान गर्ने हो भने गल्ती गर्नेलाई चाहिँ सजाय पाउनै पर्छ, विधिको शासन लागू गर्नुपर्छ। यो कुरालाई हामीले हाम्रो पार्टीले आत्मसात गरेनौँ भने हामीले पार्टीलाई जोगाउनको
हजुर,
निम्ति र हाम्रो मिसन 84 पूर्ण नहुन पनि सक्छन्। त्यसकारण एकदम खुल्ला रूपमा हामीले भन्नुपर्छ, गलत गर्नेलाई कानुनको दायरामा लानुपर्छ।
अहिलेको जुन सरकारको कार्यशैली छ, सरकारको जुन चाहिँ पर्फर्मेन्स छ, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ त?
अहिले त म सन्तुष्टि छु, किनभने के अरे
हजुर, तर त्यो जनअसन्तुष्टि त देखिराखिया छ नि फेरि,
होइन, अब असन्तुष्टि त सत्ताको विरोध त गर्छ नै, यो धर्म हो, धर्म निभाउँछ प्रतिपक्षले, यो हामीले पनि हेर्दै आएको कुरा हो।
होइन? तर त्यो आवाज चाहिँ कति ठुलो भन्ने कुरा भयो क्या।
अब मूल कुरा के हो भने अब हामीले यो बेला भनेको लोकतान्त्रिक शक्तिहरू जुर्मुराउने बेला हो। लोकतान्त्रिक शक्तिहरूले हिजो राजतन्त्र फ्याल्नको निम्ति जुन खालको कफन बाँधेर सडकमा निस्केको गणतन्त्रका चाहिँ पक्षका, गणतन्त्रका लागि लडेका, मरेका, शहीद भएका, अपाङ्ग भएका होइन, सबै मान्छेको चाहिँ भावनाको नेतृत्व गर्नको निम्ति यो लोकतन्त्रका पक्षधर नेतृत्वहरू हो नि, राजनीतिक दलहरू हो नि। त्यो कुरालाई उहाँहरूले छातीमा राखेर यो काम गरेन भने अब त मान्छे त आउँदो रहेछ नि, तपाईँ भ्रष्टाचार गर्नेहरूलाई ठिक ठाउँमा राख्दो रहेछन् होइन, आज पार्टीलाई च्यालेन्ज दिएको रहेछन् त्यो समुदाय, त्यो वर्गले भने यो चाहिँ अहिले मुख्य कुरा चाहिँ हामी प्रतिस्पर्धा लोकतन्त्र शक्तिहरू बिचमै हुन्छ, गणतन्त्र शक्तिहरूसँगै हुन्छन्। तर यो गणतन्त्र लोकतन्त्रको साख बचाउनको निम्ति, हाम्रो मिसन पुरो गर्नको निम्ति लोकतन्त्र शक्तिहरूसँग मिलेर सत्ता सञ्चालन र पावर सेयरिङ चाहिँ गर्नैपर्छ। नभए देशी विदेशीहरूको एउटा चलखेल हुन्छन्, भइरहेको छ।
हजुर,
यिनीहरूले राजनीतिक दलभित्र फुटाउ र राजगरा गर्छन्, लोकतान्त्रिक शक्तिहरूलाई चाहिँ खेलाउँछन्। अब नेपालको एउटा हाम्रो भौगोलिक एउटा राजनीतिक रूपमा यो ढङ्गले हिजोको हिस्ट्रीलाई, इतिहासलाई पल्टाएर हेर्ने हो भने हामीले यस्तो खालको चाहिँ घटनाहरू पनि हेर्न सकिन्छन्। त्यसकारण अहिलेको मुख्य हाम्रो तत्कालीन कार्यनीति भनेको चाहिँ लोकतान्त्रिक गणतान्त्रिक शक्तिहरूसँग सच्चा साझेदारी भएर जानुपर्छ र मिसन 84मा खुल्ला ढङ्गले स्वच्छ ढङ्गले प्रतिस्पर्धा गर्नैपर्छ। नेकपा एमाले यो मिसनका साथ हाम्रो अध्यक्षले राजनीतिक र नीतिगत नेतृत्व यसमा गर्नुहुनेछ। हामीले यो कुरा चाहिँ हामीले उहाँप्रतिको विश्वास छ।
मिसन 84 त सबै दलहरूले भनिराखेका छन् नि होइन?
हजुर हजुर
कतिले चाहिँ नयाँहरूले भन्नुहुन्छ यो चाहिँ पुराना दलहरू, ठुला दलहरू जसले चाहिँ बारम्बार सत्ताको चाहिँ अवसर पाएका छन्, उनीहरूले गरेका चाहिँ व्यथिति, उनीहरूले गरेका चाहिँ काम कारवाही जो गर्नुभएको छ, जसरी चाहिँ त्यो विषयमा प्रश्न उठाइराख्नु भएको छ नयाँ दलहरूले, तपाईँहरूको मिसन 84 चाहिँ फेरि के का लागि त?
हजुर।
फेरि सत्ता त पाइराख्नु भएको छ, अहिले नै तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्छ, यसले त्यो तपाईँहरूको मिसन पुरा गरेन?
होइन, सत्ता भने होइन, सत्ता भनेको क्षणिक हो, यो पावर हो, यो चाहिँ जनतालाई डेलिभरी गर्ने एउटा चाहिँ ठाउँ सत्ता नै हो होइन।
हजुर
यो कुरामा चाहिँ यसरी बुझ्नु पर्यो कि जनताले सत्ता सरकारबाट चाहिँ सेवा डेलिभरी भइरहेको छैन, छ कि छैनन्, नेपाल र नेपालको हितको निम्ति यो काम भइरहेको छ कि छैन भन्ने कुरा नै प्रमुख हो नि त राजनीतिक भाषामा भने। अब यो चाहिँ अब नेकपा एमाले यो अस्थिरता, यो चाहिँ एकदमै चलखेल, यो खालको चाहिँ एउटा सही ढङ्गले आफ्नो निर्णयहरू, आफ्नो पार्टीको एउटा विचारधारणा सँगसँगै हामीले बोलेका, भनेका, लेखेका कुराहरूलाई प्रतिबद्धताका साथ पुरा गर्न नसकेको हुनाले चाहिँ अब हामीले चाहिँ 5 वर्ष सरकार स्थिर गभर्मेन्ट बनाउनको निम्ति चाहिँ हामीले जनताबाट निर्वाचित भएर बहुमतको सरकार बनाउनको निम्ति हामी चाहिँ जनताबाट निर्वाचित हुनु पर्यो।
हजुर
त्यसका निम्ति त हामी त बलियो पार्टी हुनु पर्यो, एकताबद्ध पार्टी हुनु पर्यो, अनि हामी चेन अफ कमान्डमा हिँड्नु पर्यो, अनुशासितमा हिँड्नु पर्यो, राम्रा वर्ग समुदायमा लडेका भिडेका के अरे चाहिँ इमान्दार सिपाहीहरूलाई पार्टीले चाहिँ टिकट वितरण दिनु पर्यो। त्यसका निम्ति चाहिँ पार्टीले निहालेर चाहिँ यो ढङ्गले चाहिँ काम कारबाहीहरू हाम्रो महासचिवको नेतृत्वमा भइरहेको छ। त्यो भावनाले सत्ता चाहिँ अहिले जति पनि कोaliसन मिलेर सरकार चलाउँदाखेरि कतिपय कुराहरू त अब्सट्याकलहरू छ नि, चुनौतीहरू छ नि, हैन, मिल्नुपर्ने बाध्यताहरू पनि छ नि त राष्ट्रको हितको निम्ति, हैन, यो खालको सङ्कटहरू नआओस् भन्नको निम्ति, हैन, अनि देशको चाहिँ अलिकति कति एउटा रक्षा भूमिका निर्वाह गर्ने एउटा अभिभावकत्व भावनाले चाहिँ यो खालको एउटा चाहिँ लिडरसिपमा चाहिँ अब सबै कुरा चाहना, सबै कुरा आफ्नो मात्र हुँदैन, त्यस कारण मिलेर जानुपर्छ भन्ने कुरा त छँदैछ नेकपा एमालेको। तर एउटा हामी समाजवादको दिशामा जाने कुरामा हामीले बनेको चाहिँ कुराहरू पुरा गर्नको निम्ति चाहिँ हामीले चाहिँ बहुमत चाहेको छ।
त्यो 2084 को आम चुनावमा चाहिँ तपाईँहरूको अपेक्षा थियो बहुमत।
हाम्रो त्यो हो, त्यसको निम्ति
फेरि अहिलेको जुन किसिमको चाहिँ मिश्रित चुनावी प्रणाली छ, योबाट त बहुमत आउन त साह्रै गाह्रो छ भनेर त नेताहरूले नै भनिराख्नु भएको छ नि फेरि।
हजुर। अब यसको लागि पनि चारैतिरबाट बहस भइरहेको छ, निर्वाचन प्रणाली कस्तो बनाउने, यसलाई भट्किलो खर्चिलो कम कसरी बनाउने, एउटा नीति बहस, जनताको उत्तरदायित्व नेतृत्व कस्तो बनाउने, होइन, अनि त्यसलाई समावेशी महिला अतागास ओगटेको महिलाहरूलाई कसरी प्रतिनिधित्व बनाउने, अनि एकदमै वर्ग विभेद समाजमा तब विविध खालको चाहिँ एउटा हामी जस्तो एउटा बहुभाषी बहुधार्मिक बहुसांस्कृतिक भएको मुलुकमा यसको चाहिँ बिम्बको रूपमा पार्टीले कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरा च्यालेन्ज छ हेर्नुहोस्। त्यसकारण यो देश यो समाज चाहिँ एउटा चाहिँ के अरे समावेशी के अरे चाहिँ लोकतन्त्रको युग हो। त्यसकारण यो पार्टीले यो चाहिँ के अरे वस्तुनिष्ठ ढङ्गले यो ठोस अवस्थालाई चाहिँ पार्टीले बोक्नै पर्छ। त्यसकारण चाहिँ हामीले अब यो बोकेर अगाडि बढ्दाखेरि चाहिँ पार्टीले चाहिँ ग्रासरुटको त्यहाँको जनताको वास्तविक कुराहरू, वास्तविक नेतृत्वहरू छान्नको निम्ति पनि उहाँहरूले अहिले त किनभने यो ग्लोबलाइजेसनको युग हो, यो डिजिटलको युग हो, यसले गर्दाखेरि मान्छे, नेतृत्व, पार्टी, पार्टीको विचार, पार्टीको चाहिँ के अरे के कस्ता चाहिँ उसको चाहिँ राम्रा पक्षहरू छन्, नराम्रा पक्षहरू छन्, त्यसको अब सबै कुरा जनताले नै निर्वाह गरेको हुनाले चाहिँ मलाई चाहिँ के विश्वास छ भने नेकपा एमाले यो सबै कुराहरूमा नेकपा एमाले चाहिँ जनताको बिचमा सही ढङ्गले एकदमै निष्पक्ष ढङ्गले जनताको एउटा विचारलाई प्रतिनिधित्व गर्छ र हामीले त्यसका निम्ति चाहिँ अब नेतृत्व चाहिँ हामीले भने जस्तो चाहिँ निर्वाचित गर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ अब लाग्नुपर्छ। यो कुरामा पार्टीमा त्यसका के कुराहरू नकारात्मक सकारात्मक त भइहाल्छन्, द्वन्द्व उपद्वन्द्व बहस यसका चाहिँ के अरे छलफलहरू त हुन्छ नै, तर पनि जबरजस्ती ढङ्गले यो द्वन्द्वहरूलाई मिनिमाइज गर्ने र पार्टीले एउटा शक्ति सञ्चय गर्नको निम्ति पनि एकताको चाहिँ विकल्प छैन, नेतृत्वको चाहिँ केपी कमरेडको विकल्प छैन भन्ने कुरा चाहिँ हामीले
जस्तो एमालेमा नि यो अब जुन विद्या भण्डारीज्यूको इन्ट्रीको प्रयास भएको थियो, यो प्रकरणभन्दा अगाडि पनि बेला बेला विभिन्न चाहिँ प्रसङ्गहरू छन्।
हजुर।
एमालेको आन्तरिक जुन चाहिँ डेमोक्रेसीको कुरा गरिन्छ नि, आन्तरिक लोकतन्त्रको, पार्टीभित्रको अन्तर्लोकतन्त्र भनिन्छ नि, त्यो चाहिँ एकदम कमजोर भएर गयो। नेतृत्वको इतरमा जो हुनुहुन्छ अर्थात् इतर विचारहरूलाई त्यहाँ कुनै स्पेस छैन। केही घटनाक्रमले त्यो सत्य हो कि जस्तो लाग्छ हामी बाहिर बसेर हेर्नेहरूलाई। तपाईँ के भन्नुहुन्छ, के छ अनुभूति तपाईँको यसमा?
होइन, मलाई चाहिँ अब त्यस्तो चाहिँ त्यति लागेन। हेर्नु, त्यस्तोमा चाहिँ मैले अब पार्टी एउटा जिम्मेवार सदस्यको नाताले भन्नुपर्दा नेकपा एमाले एउटा चेन अफ कमान्ड र अनुशासन र एउटा चाहिँ एउटा के अरे पार्टी, एउटा कम्युनिस्ट पार्टीको नीति विधि र सिद्धान्तमा लागेको पार्टी हो, होइन।
हजुर।
यो चाहिँ हामीले एउटा जनताको बिचमा यसको एउटा व्यवहारिकता, एउटा सिद्धान्त, एउटा वैचारिक कुरालाई नै हामीले लिएर अगाडि बढेको र जनतालाई नै थाहा छ। र अब उहाँको इन्ट्रीको विषयमा यति धेरै चर्चा र परिचर्चा भयो कि अब नेकपा एमालेमा अब नेतृत्वको विकल्प खोज्ने बेला आएको छ भन्ने खालदेखि लिएर अब निकट भविष्यमा पार्टीको अध्यक्ष जस्तो पदमा चाहिँ अब पूर्व राष्ट्रपति आउनेदेखि लिएर दुनियाँ चाहिँ यहाँ चाहिँ तछाड मछाडको कुरा लाग्यो।
हजुर। हो।
तर उहाँकै आजभन्दा 2 दिन अगाडि पूर्व राष्ट्रपतिजीको पत्रकार सम्मेलनबाट थाहा पाउनुभयो नि त यहाँ हामी सबैले। वास्तविक कुरा त के रहेछ भने नेकपा एमालेको मिसनलाई नै, नेकपा एमालेको मिसन र नेकपा एमालेको जबजको दिशा र जबजलाई नै एउटा चाहिँ जबजको एउटा साँची म हामी भएको हुनाले र यसलाई एउटा जनताको बिचमा अब जबजलाई चाहिँ सही ढङ्गले चाहिँ लानको निम्ति मेरो आवश्यकता छ, म आउँछु भनेर पार्टीलाई उहाँले भन्ने कुरा चाहिँ हामीले नराम्रो लिनु भएन। र कुन मैले अगाडि पनि भनिसकेँ र यो कुरालाई चाहिँ अब पार्टी नेतृत्व, विशेष गरी पार्टी नेतृत्वको अध्यक्षसँग उहाँको एउटा संवाद छ, उहाँको एउटा सम्बन्ध छ, त्यसलाई पुनर्ताजा दिँदै अगाडि बढ्नुपर्छ। यसले मिसन 84लाई फराकिलो बनाउने र हाम्रो लक्ष्य हामीले प्राप्त गर्नको निम्ति ठुलो एउटा चाहिँ मद्दत पुग्छ। त्यसकारण आज त्यसमा आम रूपमा चाहिँ पार्टीको कार्यकर्तालाई हामीलाई पनि चिन्ताको विषय हो नि। पार्टी नेतृत्वहरू टुक्रा टुक्रा भएर चाहिँ जुट्दै जुट्दै आएको नेकपा एमाले हो नि त। हिजो अब होइन, कहिले फुट, कहिले विभाजन, कहिले नेताहरूको बिचको एउटा इको घमण्डले भर्खरै पनि हामीले एउटा चुनाव त फेस गरे नि, त्यसमा थोरै मतहरूले पराजय हुनु परेको। एकदमै हामीले थोरै राष्ट्रियता नै को बिचमा देशभक्ति आन्दोलनलाई होइन, हामीले एउटा प्रगतिशील रूपान्तरणको आन्दोलनलाई के कुराहरू चाहिँ नपुग भएको त हामीले परेको छ नि। हामी जस्ता नयाँ जिन्जी पुस्तालाई झन् यो कुराले धेरै चोट परेको छ। त्यसकारण हाम्रो के हो भने यात्रा चाहिँ मिलेर जाने यात्रा हो, एउटा सबैले समेटेर अगाडि बढ्नुपर्छ। आज नेतृत्वको यो खालको चुनौती पनि हो, तर नेतृत्वले यो कुरालाई चाहिँ गहन ढङ्गले, गम्भीरता ढङ्गले लिनुपर्छ, त्यो एकदमै लिनैपर्छ। त्यो गम्भीरता लिएको कारणले हाम्रो बैठक चाहिँ समापनमा एकदमै कुल ढङ्गले, एकदम हार्दिक ढङ्गले पनि भएको छ। के जिम्मेवार नेताहरूले एकदम जिम्मेवार ढङ्गले, एकदम गम्भीर ढङ्गले कुरा पनि, प्रश्न पनि उठाएको छ। यो कुरालाई हामी जस्तो नेतृत्व, एउटा आउँदै गरेको नेतृत्वहरूलाई यसले चाहिँ एउटा सकारात्मक, एउटा नकारात्मक दुइटै कुरा छ, तर हामी सकारात्मक वेबाट जानुपर्छ भन्ने कुराको हामीले शिक्षा ओतप्रोत चाहिँ भएको छ। त्यसै कारण मलाई के लाग्छ भने नेकपा एमाले अब एउटा चाहिँ भर्खरै हामीले ठुल्ठुलो नेताहरू चाहिँ अलग भयो होइन। अब मैले के अरे चाहिँ नामै लिनुपर्दाखेरि कमरेड झलनाथहरू, कमरेड वामदेवहरू, कमरेड माधव कुमार लगायतका ठुलै चाहिँ आन्दोलन पार गरेका नेतृत्वहरू, युवा चाहिँ नेताहरू हुनुहुन्छ होइन। अब त्यो भावनाले हाम्रो पार्टीभित्र अब त्यस्तो खालको दुर्घटनाहरू, हाम्रो पार्टीभित्र त्यस्तो खालको चुनौतीहरू हामीले सामना गर्न नपरोस् र पर्दैन भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु।
अब एकदमै अन्तिमतिर छु।
हजुर हजुर हजुर
जस्तो यही प्रकरणमा पनि अब जसरी चाहिँ विद्या भण्डारीज्यू अर्थात् पूर्व राष्ट्रपतिज्यूलाई एमालेमा एउटा स्पेस दिनुपर्छ भन्ने एक किसिमको चाहिँ नेतादेखि लिएर कार्यकर्ता पङ्क्तिमा त्यो किसिमको विचार, अभिव्यक्ति होइन, त्यो चाहिँ त्यो खालको चाहिँ धारणा देखियो।
हजुर
अब तपाईँहरूको पार्टीले एक किसिमको निर्णय गर्यो, उहाँलाई चाहिँ यो होइन, उहाँलाई एउटा सम्मानित हिसाबले नै उहाँ चाहिँ अगाडि बढ्नुहोस्, सामाजिक कार्यमै अगाडि बढ्नुहोस्, राजनीतिमा चाहिँ सक्रिय हुने भन्दा भन्ने किसिमको म्यासेज त पार्टीले दिएको छ।
हजुर।
ती विचार राख्ने पार्टीका चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँहरू पनि नेकपा एमालेको विचार दृष्टिकोण पार्टी जिम्मेवारबाट टाढा हुनुहुन्न, कहीँ न कहीँ उहाँहरू जोडेकै पार्टीमा लामो समय अहिले जिम्मेवार भएको र नभएकोमा उहाँहरूको योगदान बराबर छन्। धेरै युवाहरू हुनुहुन्छ, केही नेताहरू हुनुहुन्छन्। म के भन्न चाहन्छु भने यो पार्टी चाहिँ कुनै अमुक व्यक्तिबाट ल्याएर सम्भव पनि छैनन्।
हजुर।
यो पार्टी कुनै चाहिँ एउटा जादुबाट चाहिँ जादु गरेर कुनै क्लब जस्तो सञ्चालन गरेर ल्याएको पार्टी पनि होइनन्। यो चाहिँ एउटा मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटा फलामे अनुशासनबाट सिर्जित भएर एकदम लामो सङ्घर्ष, बलिदान, दुनियाँका धेरै चाहिँ राम्रा मान्छेहरू छ भने त्यही मान्छेहरूलाई गुमाएर, अपाङ्ग बनाएर होइन, धेरैको घरबार विहीन बनाएर बनाएको श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो। त्यस कारण यो पार्टीभित्र उहाँहरूको उज्जवल भविष्य छ।
एकदमै। अब अस्ति अखिलमा धेरै मेरै समकालीन के अरे मै अखिलको अध्यक्ष भएको पार्टीको साथीहरू जो दुःख कष्ट पीर मर्ग जो भोक प्यास भनेर आन्दोलनमा लागेको साथीहरू कैयौँ धेरै हारिसक्यो भाइ बहिनीहरू, उमेरले मैले कमरेडहरू। तर उहाँहरूको यो पार्टी अखिलमा नआँटेर के भयो त, पार्टीमा त उहाँहरूको भविष्यलाई अब हामीले सोच्नु पर्यो नि के उहाँहरूलाई धकेलाई ए उहाँहरूलाई यो पार्टीबाट लखेट्ने भन्ने त पार्टीको नेतृत्वको त्यस्तो खालको एग्रेसिभली त्यस्तो खालको एउटा विभेदकारी त यो कम्युनिस्ट पार्टीमा हुँदैन। कम्युनिस्ट पार्टी भनेको विभेदलाई सम्बोधन गर्ने, जहाँ वर्गहरूलाई सबै कुराहरूलाई वर्गको प्रतिनिधित्व गर्ने होइन, अहिलेको चाहिँ जिन्जी पुस्ताहरूलाई युवाहरूलाई समेट्ने, यो सबै समुदायको चाहिँ भावनात्मक र वैचारिक ढङ्गले वास्तविकलाई सम्बोधन गर्ने पार्टी हो नि त। त्यसकारण यिनी उहाँ लगायतका सबै उहाँसँग जोडेका युवाहरूलाई अहिले एकदमै निराश हुनु पनि जरुरी छैन। युवासँग त्यत्रो परिचित भयो, पराजय हुनुभयो, अखिलमा पराजय हुनुभयो, त्यो सबै साथीहरूलाई उचित रूपमा जिम्मेवारी दिनुपर्छ। अहिले यो कारवाही गर्ने, यो एकदम पक्ष र विपक्ष लाएर भने कि त क्लियर गर्ने, अनि विभिन्न के मान्छेहरूको कुरो सुन, यो को नेतृत्वको छ त पनि छैन, गर्नु पनि हुँदैन। र पार्टीले एक मना एकताको साथ अगाडि बढ्नुहुन्छ, त्यसमा पार्टी अध्यक्षले गर्नुहुन्छ, नेतृत्वले गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
उहाँहरूलाई समेटेर लानु होला जस्तो लाग्छ त केही पछिल्ला घटनाक्रम?
लाग्छ, लाग्नुपर्छ, किनभने यो त एउटा महान अभियान हो, अभियान लामो दूरी हो नि त। यो कुनै प्रधानमन्त्रीले टिकाइराख्ने, यो तपाईँको चाहिँ कुनै के अरे पार्टीको एक वर्षको सरकारलाई मात्रै टिकिराख्ने, काङ्ग्रेसको बनाउन, काङ्ग्रेसको एमालेको सरकार भयो भने यो सरकारको जोडिराख्ने भने यो क्षणिकको कुरा हो र। मैले त क्षणिक त हामीले त सोचे होइन। म जस्ता जिम्मेवारमा नभएका साथीहरूले पनि यो पार्टी त हिजो चाहिँ पुष्पलाल कमरेडदेखि लिएर मदन भण्डारी कमरेडदेखि लिएर आइरहेका केपी कमरेडसम्मको रगत पसिना बलिदानबाट बनाएको पार्टी हो नि। यहाँ त लाखौँ लाख मान्छेले भविष्य देख्नु पर्छ।
तपाईँको पनि धेरथोर होला नि त्यसमा।
आज पार्टीको नेतृत्वमा पार्टीको सदस्य, साधारण सदस्य नभएको भने वा एमाले जस्तो पार्टी पो हुनुपर्छ। यो एमालेमा त हामी पो सङ्गठित हुनुपर्नेछ। एमाले पार्टीसँग कसरी जाने भन्ने कुरा त दिन प्रतिदिन यसको डिमान्ड बढाउने खुबी, डाइनामिक शक्ति त केपी कमरेडसँग हुनुहुन्छ। त्यही हामीलाई विश्वास हो। तर हामीले पनि त्यो कुरालाई चाहिँ हामीले एकदम सङ्कीर्णता, एकदम घमण्डता, मेरै बचाउनको लागि तिमीहरू चाहिँ लाग्ने भन्ने कुरा त यो कुनै चाहिँ आर्मीको कमान्ड जस्तो त हुँदैन। यो त पुरै सामुदायिक रूपमा सामूहिकतामा विश्वास गर्ने होइन।
हजुर,
एउटा चाहिँ पार्टीको एउटा चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा बोकेर अगाडि बढ्ने पार्टी गर्नुपर्छ। नयाँ कुरा हरेक घटनाले चाहिँ नयाँ नयाँ चाहिँ नेतृत्व, नयाँ चाहिँ बाटोमा जानको निम्ति चाहिँ यसले फोर्स गर्छ। त्यसकारण मार्क्सवाद पनि त्यही हो, जब पनि त्यही हो। त्यसकारण हरेक कुराको घटना परिघटनालाई चाहिँ मान्छेले परिपक्व बनाउँछ, अनुभवी बनाउँछन्। त्यसकारण यो बहसले नेकपा एमालेलाई ठुलो फाइदा पुर्याएको छ र नेकपा एमालेको बलियो हुनको निम्ति, नेकपा एमाले राम्रो बनाउनको निम्ति, नेकपा एमालेको जुन खालको अहिले पूर्व राष्ट्रपति र पूर्व अहिलेको वर्तमान हाम्रो पार्टी श्रद्धेय अध्यक्षको जुन नेतृत्व पङ्क्तिमा यस्ता खालको क्वेसन छ, यसले चाहिँ झन् राम्रो हुन्छ भन्ने कुराको हामीले परिकल्पना गरेको छ।
हुन्छ, अमूल्य समय दिनुभयो। यहाँका महत्त्वपूर्ण विचार, खास गरिकन समसामयिक यो पछिल्लो समयमा नेकपा एमालेसँग सम्बन्धित जुन किसिमका घटना परिघटनाहरू भयो त्यो विषयमा तपाईँका विचारहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो वर्तमान चाहिँ विभिन्न खालका बहसहरू भइरहेको बेलामा, पार्टीभित्रको यस्तो बहसको बेलामा मलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सिङ्गो तपाईँलाई र तपाईँको एबिसी टेलिभिजनलाई।
हस्, thank you.
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले केन्द्रीय सदस्य नविना लामा। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।